शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। बोलो सद्गुरुदेव भगवान को, व्यास जी महाराज को, स्वामी जी महाराज को, हरिहर भगवान को। सप्तमा गुरु चरणमा लागिरहोस् यो मन, गुरु चरणमा, गुरु चरणमा, गुरु चरणमा लागिरहोस् यो मन, गुरु चरणमा हाम्रो लागिरहोस् यो मन, गुरु चरणमा हरिहरि लागिरहोस् यो मन, गुरु चरणमा। सद्गुरुदेव भगवान को।
जन्माद्यस्य पावन प्रसङ्गहरूलाई श्रवण गर्नको लागि अगाडि बढ्दैछौँ। हिजो हामीहरूले चर्चा गरेका थियौँ, भगवान नारायणले ब्रह्माजीलाई चतुश्लोकी भागवत सुनाउनु भएको थियो, जुन चार श्लोकको माध्यमले महर्षि वेद व्यासजीले 18,000 श्लोक बनाउनु भएको थियो। ती चार श्लोक मध्येमा प्रथम श्लोकमा ब्रह्म तत्त्वको चिन्तन थियो, द्वितीय श्लोकमा मायाको चर्चा चिन्तन आएको थियो भने तृतीय श्लोकमा जगतको अनि चतुर्थ श्लोकमा जीवको चर्चा भएको थियो। जिज्ञासा हुन सक्छ हजुरहरूलाई, त्यो ब्रह्म तत्त्व भनेको के हो, त्यसको स्वरूप कस्तो छ, यथार्थ रूपले त्यसको स्वरूप प्रतिपादन गर्नको लागि श्रुति अर्थात् वेद पनि असमर्थ छ। श्रुतिले वेदले पनि त्यो तत्त्वलाई इदमित्थम गरेर यो यस्तै छ भनेर प्रतिपादन गर्न नसकेर नेति नेति, यो पनि होइन, यो पनि होइन, यो पनि होइन भन्दै निषेध गर्दै गर्दै गइसकेपछि अन्तिममा गएर जो बच्छ त्यो आत्मतत्त्व भनेर त्यो प्रक्रियाद्वारा प्रतिपादन गरेको वेदमा उपनिषदमा पाइन्छ। अवाङ मनस गोचरम अर्थात् वाणीले पनि जसलाई प्रतिपादन गर्न सकिँदैन, मनले पनि जसलाई मनन गर्न सकिँदैन, त्यो तत्त्व हो ब्रह्म तत्त्व। यस्तै छ भनेर प्रतिपादन गर्न सकिँदैन, जसले अनुभव गर्यो उसले जान्यो, अनुभव भएको वस्तुलाई बताउन सकिँदैन। मिश्री कस्तो हुन्छ? मिश्री कस्तो हुन्छ? गुलियो हुन्छ। अब त्यो गुलियो कस्तो हुन्छ भनेर हजुरलाई कसैले सोध्नुभयो भने त्यो गुलियोको व्याख्या हजुरले कसरी गर्नुहुन्छ? गुलियोको व्याख्या हजुरले जति महिना गर्नुहोस्, जति वर्ष गर्नुहोस्, हजारौँ पृष्ठको ग्रन्थ लेख्नुहोस्, तर गुलियोको व्याख्या हुन सक्दैन। यदि त्यो गुलियोको अनुभव गर्नु छ भने हजुरले मिश्री खानुहोस्, रसनेन्द्रियले त्यसको रसको अनुभव गर्न सक्छ, तर त्यो रसको व्याख्या गर्न कसैले सक्दैन। त्यो मिश्रीको मिठासको अनुभव गर्नको लागि स्वयं खानुपर्छ। त्यस्तै प्रकारले ब्रह्म तत्त्व कस्तो छ भनेर जान्नको लागि यसको स्वयं आफैले अनुभव गर्नुपर्छ, कसैले व्याख्या गर्ने व्याख्येय तत्त्व होइन। तैपनि वेद उपनिषद पुराणहरूले त्यो तत्त्वलाई बताउने प्रयास गरेका छन्, त्यसको नजिकै पुग्ने प्रयास गरेका छन्। सदैव सौम्य इदमग्रासीद एकमेवाद्वितीयम्। त्यो सत तत्त्व पहिला पनि थियो, अहिले पनि छ, पछि पनि रहन्छ। त्यही तत्त्वद्वारा यो सम्पूर्ण चराचर जगतको उत्पत्ति, स्थिति अनि लय हुन्छ। त्यही तत्त्वद्वारा यो सम्पूर्ण चराचर जगत चलेको छ। यो सम्पूर्ण चराचर जगत उसको शासनमा शासित छ। न तत्र सूर्यो भाति न चन्द्र तारकम नेमा विद्युतो भान्ति कुतोयमग्नि तमेव भान्तमनुभाति सर्वं तस्य भाषा सर्वमिदं विभाति। त्यो तत्त्वलाई सूर्यले पनि प्रकाशित गर्न सक्दैन, चन्द्रले पनि प्रकाशित गर्न सक्दैन, ताराले पनि प्रकाशित गर्न सक्दैनन्, विद्युतले पनि प्रकाशित गर्न सक्दैन, अग्निका त के कुरा। तिनै सूर्य चन्द्र ग्रह नक्षत्र तारा विद्युत अग्नि आदि पनि त्यही तत्त्वको प्रकाशद्वारा के छन्? प्रकाशित छन्। जो तत्त्व हो त्यही ब्रह्म तत्त्व हो, यसलाई यस्तै छ भनेर प्रतिपादन गर्न सकिँदैन। त्यो ब्रह्म तत्त्वको बारेमा प्रथम श्लोकबाट चिन्तन भयो, अहमेवासमेवाग्रे नान्यद यत सदसत् परम पश्चादहं यदेतच्च यो वशिष्येत सोस्म्यहम्। त्यो तत्त्व पहिला पनि थियो, अहिले पनि छ, अनि पछि गएर त्यही तत्त्व शेष रहन्छ। ऋतीर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः। मायाको बारेमा चर्चा आयो। मायाको मतलब के? संस्कृतमा मा भनेको छैन, या भनेको जो, अर्थात् जो छैन त्यसलाई देखाउने, जो छ त्यसलाई लुकाउने, यो काम कसको? मायाको। बुझ्नुभयो? जो छ उसलाई के गर्ने? लुकाउने, अनि जो छैन उसलाई के गर्ने? देखाउने। त वास्तविक जो सत तत्त्व हो, परमात्मा तत्त्व, त हामीले देख्न सकिँदैन, त्यो छिपेको छ, लुकेको छ। अनि यो अवास्तविक जो जगत यो के भएको छ? देखिएको छ। असत्य संसार सदैव देखिने छ, सत्य जो सो कहिल्यै नदेखिने। विचित्र उल्टो परिपञ्च यो किन, तँलाई मालुम छ कि यो कुरा मन। हजुरहरूले यो चिन्तन गर्नुहोला, विचार गर्नुहोला, जो देखिएको छ त्यो वास्तविक होइन। जहाँ जहाँ पनि जो जो देखिएको छ त्यो वास्तविक होइन। हेर्नुहोस् त, यो 2 गते भन्दा पहिला थियो त? लु भन्नुहोस् त, 9 गते यो कार्यक्रम सकियो, जसले लगाएको उसलाई ढिला हुन्छ, अर्को ठाउँमा लगाउँछ, निकालेर लान्छ, यो रहँदैन। जसरी यो रहँदैन त्यस्तै गरी त्यो पनि रहँदैन। बनाउनुभन्दा पहिला थिएन, केही समयको लागि छ, उसको पनि कुनै अवधि छ, आयु छ, जबसम्म उसको आयु रहन्छ तबसम्म रहन्छ, त्यसपछि मृतिका इति एव सत्यम, अन्तिममा गएर केवल माटो। त्यो देखिएको छ, हजुरले चिन्तन गर्नुहोला, त्यसको वास्तविक अस्तित्व, वास्तविक सत्ता छैन। जो वास्तविक सत हो त्यो देखिँदैन। त्यही मायाको काम के? जो वास्तविक छ त्यसलाई लुकाइदिने, जो छैन त्यसलाई देखाइदिने। त्यही भएर हेर्नुहोस् त, जादु हेर्नको लागि टिकट काटेर जानुभयो कि जानु भएन? जानुभयो नि। कति टिकट काटेर जानुभयो जादुमा? के देखाउँछ त्यसले? नभएको देखाउँछ। भएको देखाउने भए त केही महत्त्वै भएन। नभएको देखाउँछ, त्यो भएर महत्त्व मानेर हामीहरूले बहुमूल्य समयलाई पनि व्यय गर्दै, अर्थ व्यय गर्दै, अनि त्यसपछि आँखालाई दुःख दिँदै के गर्छौँ? त्यहाँ पुग्छौँ। यो काम कसको? अव्यक्त नाम्नी परमेश शक्ति रनाद्य विद्या त्रिगुणात्मिका परा कार्यानुमेया सुधियैव माया यया जगत सर्वमिदं प्रसूयते। को हुन् त माया? अलिकति त परिचय होस्। भन्दा अव्यक्त नाम्नी, जसको नाम के छ त भन्दा अव्यक्त छ। इदमित्थम गरेर यस्तै हुन्, यिनकी हुन् भनेर भन्न सकिँदैन। अव्यक्त नाम्नी, जसको नाम अव्यक्त छ। को हुन् त तिनी, कसकी हुन् त भन्दा परमेश शक्ति, परमेश्वरकी शक्ति हुन्। परमेश्वरले पनि तिनै मायालाई लिएर, मायाको सत्व रजतम गुणलाई लिएर, रजोगुणलाई लिएर सृष्टि, सत्वगुणलाई लिएर पालन, अनि तमोगुणलाई लिएर संहार। ती कसकी हुन्? परमेश्वरकी हुन्, परमेश शक्ति। अनि परमेश्वरकी कहिलेदेखि हुन्? भन्दा अनादिकालदेखि हुन्। यो दिनदेखि भन्ने छैन। हजुरहरूको त छ नि, कहिले भएको हो? वर्ष दिन मनाउनुहुन्छ मनाउनुहुन्न? जसरी हजुरहरूको यो दिन हो भन्ने निश्चित छ, तर मायाको कुनै निश्चित छैन। त्यो भएर के हुन्? परमेश्वर की हुन्, तर उनी के छन्? अनादि। त व्यक्त नाम्नी परमेश शक्ति रनाद्य विद्या त्रिगुणात्मिका परा, जसको नाम के हो? अविद्या। अविद्या अर्थात् जसको स्वतन्त्र अस्तित्व छैन, स्वतन्त्र रूपले जसको विद्यमानता छैन, त्यसलाई के भनिन्छ? अविद्या। अरू कुनैको सहारा माध्यम लिएर जसको स्थिति छ, त्यो भएको भएर उनलाई अविद्या। अनि विशेषता के छ त भन्दा त्रिगुणात्मिका, तीन प्रकारका उनमा गुण छन्, सत्वगुण, रजोगुण अनि तमोगुण। अब यो सत्व रज तम भनेको के हो भन्ने हजुरहरूलाई फेरि जिज्ञासा लाग्ला। त सत्व रज तम भनेको के हो? हजुरहरूको एकदम प्रत्येक दिन हजुरहरूले व्यवहार गर्नुहुन्छ घरमा। मोतीलालजी भैँसी दुहुनुहुन्छ नि, दुहेपछि दुध तताउनुहुन्छ तताउँदैन? तताउनुहुन्छ। तता कुब्जाया कमनीय रूपमधिकम किम तत् सुदाम्नो धनम। कुब्जा एउटी कुनै वृद्ध कुरूप महिला थिइन्, उनलाई पनि के गरिदिनु भयो? भगवान्ले दर्शन दिएर कृतार्थ गर्नुभयो। तर राम्रो रूपको अपेक्षा छ भन्ने कुरा पनि होइन, राम्रो रूप पनि चाहिएन। अनि जसको धेरै धन छ, अग्ला अग्ला जसका घर छन् होइन, अनि चिल्ला चिल्ला राम्रा राम्रा जसका गाडी छन्, त्यसैलाई भगवान्ले दर्शन दिनुहुन्छ होला अनि त्यो पनि होइन। सुदामाका घरमा के थियो, विदुरजीको घरमा के थियो हेर्नुहोस् त। सुदामाको घरमा भगवान श्रीकृष्णको लागि उपहार लिएर जान पनि केही नभएर बिचरा सुशीला भाउजूले के गर्नुभएको थियो? छिमेकीमा गएर दुई मुठी चार मुठी कनिका मागेर अनि आफ्नै फाटेको धोतीमा बाँधेर पठाउनु भएको थियो। तैपनि भगवान्ले के गरिदिनु? वैभव पुर्याइदिनु। कुब्जाया कमनीय रूपमधिकम किम तत् सुदाम्नो धनम। धनको पनि आवश्यकता छैन परमात्मालाई प्राप्त गर्नको लागि। त्यसो भए राम्रो कुल राम्रो जातिमा जो उत्पन्न भएको छ उसैलाई भगवान्ले दर्शन दिनुहुन्छ होला। का जाति विदुरस्य यादव पते उग्रस्य किम पौरुषम। हेर्नुहोस् त, विदुरको कुन जाति थियो? दासीपुत्र। दुर्योधनले भनेको थियो भगवान श्रीकृष्णलाई कि यो गाई चराउने गोठालो, यसलाई के थाहा राजोपचारको राजवैभवको, यसलाई आज मेरो घर लगेर जानु पर्यो, 56 भोग 84 व्यञ्जन खुवाउनु पर्यो अनि छक्क पर्ला भनेर दुर्योधनले भगवान श्रीकृष्णलाई के भन्यो? आज भोजन हाम्रो घरमा भन्यो। के भन्यो? सुत्नु भयो हजुरहरू? आज भोजन हाम्रो घरमा भनिसकेपछि भगवान श्रीकृष्णले दुर्योधनलाई के भन्नुभयो? भाइ दुर्योधन, भोजन दुई ठाउँमा गरिन्छ। कहाँ? दुई ठाउँमा। कस्तो अवस्थामा? एक त भोजन गर्ने व्यक्तिलाई भोक लागेको होस्, भोजन गर्ने व्यक्तिलाई भोक लागेको छ भने उसले मान सम्मान केही पनि खोज्दैन, जसरी हजुरले दिनुहुन्छ अरू छोडिदिनु। बाढीमा फँसेका व्यक्ति, पहिरोमा फँसेका व्यक्तिलाई हेलिकप्टरबाट पोका पार्दै फालिदिँदै गर्ने पनि के गर्छन्? हामीलाई ल्याएर दिनुपर्छ भन्छन् कि टिपेर खान्छन्। यदि भोक लागेको छ, प्राण निक्लिने अवस्था छ भने उसले मान सम्मान हेर्दैन, भोजन गर्छ। दुर्योधन, मलाई त्यस्तो भोक पनि लागेको छैन, तेरो घर गएर खाउँ, भगवान्ले भन्दै हुनुहुन्छ। अर्को कुरा, यस्तो ठाउँमा भोजन गरिन्छ जहाँ भोजन गराउने व्यक्तिको मनमा, हृदयमा, अन्तःकरणमा श्रद्धा होस्। दुर्योधन, तेरो हृदयमा, तेरो मनमा श्रद्धा पनि छैन, तँलाई देखाउनको लागि गर्दैछस्। भगवान त अन्तर्यामी, अन्तर्यमयति नियमयति, भित्रै बसी बसी सारा कार्य गर्नुहुन्छ, देख्नुहुन्छ, नियमन गर्नुहुन्छ। त्यो अन्तर्यामी भगवान्लाई पुरै थाहा थियो दुर्योधनले के को लागि भन्दैछ भन्ने। दुर्योधन, तेरो मनमा त्यो श्रद्धा पनि छैन, मेरो मनमा मेरो प्राणलाई भोक पनि लागेको छैन, तर तेरो घरमा मैले भोजन गर्दिनँ भनेर उहाँ नगएर कहाँ जानुभयो? विदुरजीको घरमा। बिचरा विदुरानी घरमा केही पनि नभएको बेथेको साग, आजभोलि खेतमा अलि आएको छैन क्या हो, बेथेको साग ल्याएर अनि त्यसपछि गएर सुक्खा रोटी कुशासनमा बसाएर विदुरानीले के गर्नुभयो? भोजन खुवाउनु भयो। भावमा विभोर भएर पाकेको केरा खुवाउँछु भगवान्लाई भनेको त त्यो केरा छोडाएर यता राख्नुभएछ, बोक्रो राखिदिनु भएछ थालीमा, पत्तलमा जहाँ खाँदै हुनुहुन्थ्यो भगवान्ले। भगवान्ले सोच्नुभयो, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, भक्तिपूर्वक मलाई भक्तले केही पनि दियो भने मैले स्वीकार गर्छु भनेर त्यही केराको बोक्रा पनि के गर्नुभयो? प्रसन्नतापूर्वक खानुभयो। त्यस्ता विदुरको घरमा, केही नभएको व्यक्तिको घरमा पनि भगवान् जानुभयो। त्यो भएर याति नीच गृहेष्वपि त्वया भूतस्तु भगवान। याति नीच गृहेष्वपि, श्रद्धा भक्तिपूर्वक यदि भगवानलाई बोलाउनु भयो भने भगवानले उच्च अनि नीचको घर हेर्नुहुन्न, नीचभन्दा नीचको घरमा पनि भगवान आउनुहुन्छ। जसरी माता सबरीको कुटीमा पुग्नुभयो, समाजबाट बहिष्कृत तिरस्कृत भएकी, टाढा टाढा लगाएर राखिएकी ती सबरीको घरमा पनि भगवान पुग्नुभयो। त्यस्तै गरी यहाँ विदुरको घरमा पनि के पुग्नुभयो? तो का जाति विदुरस्य यादव पते उग्रस्य किम पौरुषम। त्यसो भए जातिको अपेक्षा गर्नु नभने जो पुरुषार्थी होला, बलवान होला, त्यसलाई भगवान्ले दर्शन दिनुहुन्छ होला। भन्दा कंसको पिता उग्रसेनको कुन पुरुषार्थ थियो, कुन बल थियो? कंसले स्वयं आफ्ना पितालाई बन्दी बनाएर कारागारमा लगेर राखेको थियो। यस्ता उग्रसेनलाई पनि के गर्नुभयो? भगवान्ले दर्शन दिनुभयो। त्यो भएर पुरुषार्थको पनि आवश्यकता छैन। के चाहियो त त्यसो भए? आचरणको आवश्यकता छैन, उमेरको आवश्यकता छैन, विद्याको आवश्यकता छैन, रूपको आवश्यकता छैन, धनको आवश्यकता छैन, जातिको आवश्यकता छैन। के चाहियो त भन्दा भक्त्या तुष्यति केवलं न च गुणैर् भक्ति प्रियो माधव। केवल भक्तिद्वारा भगवान के हुनुहुन्छ? प्रसन्न हुनुहुन्छ। तर हामीहरू सबै के बनाऊ? भक्त बनाऊ। भक्त बनेर परमात्माको बारेमा सदा सर्वदा के गरौँ? चिन्तन गर्दै गयौँ भक्तिभावले भने हामीलाई परमात्माले के गर्नुहुन्छ? अवश्य दर्शन दिनुहुन्छ, यसमा कुनै पनि सन्देह छैन। रे चित्त चिन्तय चिरं चरणौ मुरारे पारं गमिष्यसि यतो भवसागरस्य पुत्र कलत्रमितरे न हि ते सहाया सर्वं विलोकय सखे मृगतृष्णिकाभम। ए चित्त, के गर? चित्तलाई सम्बोधन गरेर भन्नुहुन्छ। चिन्तय चिरम चरणौ मुरारे, भगवान श्रीकृष्णको मुर नाम गरेका दैत्यका अरि शत्रु भएका भगवान श्रीकृष्णको चरण कमलको सदा सर्वदा चिन्तन गर। चिन्तन गरिस् भने के हुन्छ? पारम गमिष्यसि यतो भवसागरस्य, यो संसाररूपी समुद्रबाट तिमी के हुन्छौ? पार हुन्छौ। यदि पार हुने इच्छा छ भने के गर्नुपर्ने रहेछ? भगवान श्रीकृष्णका चरण कमलको चिन्तन गर्नुहोस्। तिनै चरण कमल के हुन्? यो संसाररूपी समुद्रबाट पारी तार्ने नौका। विश्वेश पादाम्बुज दीर्घ नौका, विश्वेश्वर भगवानका यी चरण कमल रूपी नौका, ती नौकाको शरण ग्रहण गर्यो भने त्यसपछि के हुन्छ? यो संसाररूपी समुद्रबाट तरिन्छ। त्यसकारण के गर्नु पर्यो? भक्त बन्नु पर्यो। त्यस्तै भक्तहरूको अब यहाँ प्रसङ्ग चल्दैछ। ती भक्तहरूमध्येमा परम भक्त उद्धव अनि ज्ञानीको त विदुरजी। प्रमाणी करोति लोक। मैले हजुरलाई एउटा सूत्र भनेको थिएँ नि, हामीले के चाहन्छौँ? एकजनालाई छोडेर, कसलाई? कुन्ती मातालाई छोडेर छन्, तर सुख त प्राप्त गर्दैनन्। उनीहरूको पहिलो मैत्रेयजी नष्ट हुँदैन, पुरा हुँदैन। 100 भएकाले 1000 सन्तुष्ट हुँदैन। त्यही भएर कहिल्यै पनि सुख मिल्दैन वित्तद्वारा। जति यिनीहरूले याचन थोरै थोरै गर्दै भए पनि कमायो भने के हुन्छ? धेरै छोरा भयो भने धन हुन्छ। तर धन, पहिलाको धन के थियो? गोधन, गाईलाई धन मानिन्थ्यो। गाई वस्तु घोडा आदि थियो। गोधन, बाजी धन, रतन धन खान, रत्न आदि पनि अथाह भयो भने पनि तिनीबाट सन्तोष मिल्नेवाला छैन। जति भए पनि इच्छा बढिरहन्छ। तर जब मिले सन्तोष धन सब धन धुली समान। जबसम्म सन्तोष रूपी धन मिल्दैन तबसम्म ती धन हुन् जस्तो लाग्छ। सन्तोष रूपी धन प्राप्त भयो भने अरू सबै धन के हुन्? धुली जस्ता हुन् कि माटो जस्ता हुन्। यो रावणलाई चिन्नुहुन्छ हजुरहरूले? चिन्नुभएको छ रावणलाई? रावणले शिवताण्डव स्तोत्र रचना गरेका छन्। उहाँ कहाँ गएर? कैलाश पर्वतमा गएर भगवान शङ्करलाई प्रसन्न गर्नको लागि। त शिवताण्डव स्तोत्रमा आउँछ, कुरातृणारविन्द चक्षुषो प्रजा मही महेन्द्रयो समं प्रवर्तयन् मन कदा सदा शिवं भजे। रावणले भनेछ। तृण भनेको सुकेको घाँसको तान्द्रो। अरविन्द चक्षुषी तृणारविन्द चक्षुषो, अरविन्द चक्षुषी भनेको कमलको जस्तो नेत्र भएकी कमल नयनी उनीमा अनि तृणारविन्द चक्षुषो प्रजा मही महेन्द्रयो, सामान्य प्रजा अनि समस्त प्रजाहरूका राजा इन्द्र, अनि माटाको डल्लो, अनि त्यसबाट सुनको के भन्नुहुन्छ, सुनको सुनको ढेको भन्नुहोस्, जे भन्नुहोस्, अब सुनको ढेको, किनकि शुद्ध सुनको कहिले पनि गहना बन्दैन। यो ख्याल गर्नु होला हजुरहरूले। हजुरलाई ती दिने मान्छेले आभूषण बेच्ने भन्लान् शुद्ध सुनको भनेर, शुद्ध सुनको कहिल्यै पनि आभूषण बन्दैन। आभूषण बनाउनको लागि केही न केही मिलावट गर्नुपर्छ, नमिलाएसम्म आभूषण बन्दैन। यदि हजुरले शुद्ध सुन राख्न चाहनुहुन्छ भने आभूषण नबनाउनुलाई के गर्नु होला, बिस्कुट बनाएर राख्नु होला, अलि धेरै छ भने इँटा बनाएर राख्नु होला, के गर्नु होला, सुनको इँटा बनाएर राख्नु होला। तर शुद्ध सुनको आभूषण बन्दैन, जबसम्म मिलाइँदैन तबसम्म त्यो आभूषण बन्दैन। किनकि सत्यले मात्रै पनि व्यवहार चल्दैन, अनि झुटोले मात्रै पनि व्यवहार चल्छ त। व्यवहार चलाउनको लागि सत्य अनि झुटो मिलाएर चलाउनुपर्छ। त्यही भएर भगवान शङ्कराचार्य भन्नुहुन्छ, सत्यानृत्यम मिथुनीकृत्य प्रचलति लोक व्यवहार। लोक व्यवहार चलाउनको लागि सत्य अनि मिथ्यालाई के गर्नुपर्छ, मिलाउनुपर्छ। त्यस्तै प्रकारले यहाँ पनि उपभोग गर्नको लागि शुद्ध वस्तुबाट हुँदैन, के गर्नु पर्यो, मिलाउनु पर्यो। मिलावट भएपछि गोधन बाजीधन रतन धन खान, जब मिले सन्तोष धन सब धन धुली समान। जबसम्म सन्तोष रूपी धन आउँदैन तबसम्म जति पाए पनि हुँदैन। सन्तोष रूपी धन आयो भने सबै धन के हुन्छन्, धुला जस्तै हुन्छन्। त्यही भएर रावणले पनि भनेको छ कि त्यो माटाको ढेलोमा, सुनको डल्लोमा, अनि त्यसपछि सामान्य प्रजामा अनि प्रजाका राजामा, सुकेको तिनकामा, घाँसको तान्द्रोमा र अरविन्दमा, अरविन्द चक्षुषीमा समान दृष्टि भएर भगवान मैले हजुरको भजन कहिले गर्न पाउला, त्यस्तो वृत्ति मेरो कहिले बन्ला। कहिले यसरी भगवानसँग गएर प्रार्थना गर्नुभएको छ? हामीलाई त कहाँ फुर्सद छ, फुर्सद नै छैन। कहिलेकाहीँ के गर्नु होला, 24 घन्टामा धेरै नभए पनि कि 24 मिनट, 24 मिनट पनि नभए 4 मिनट, 4 मिनट छैन भने पनि कमसेकम 24 सेकेन्ड के गर्नु होला, त्यो परमात्माको लागि समय निकालेर कृतज्ञता ज्ञापन गर्नु होला। परमात्मा हजुरले मलाई हेर्ने शक्ति दिनुभएको छ, सुन्ने शक्ति दिनुभएको छ, सुँघ्ने शक्ति दिनुभएको छ, चाख्ने शक्ति दिनुभएको छ, अनि छुने शक्ति दिनुभएको छ, समात्ने हिँड्ने शक्ति दिनुभएको छ। हजुरको कृपाले मैले यी सबै कार्य गर्नको लागि म समर्थ छु भनेर के गर्नु होला, कृतज्ञता ज्ञापन गर्नु होला। जसरी हजुरलाई प्यास लागेर ओठ चिप्केको बेलामा कसैले एक गिलास पानी दियो भने के भन्नुहुन्छ? धन्यवाद भन्नुहुन्छ। जसरी धन्यवाद भन्नुहुन्छ त्यस्तै गरी हामीलाई यो सारा शक्ति प्रदान गर्ने परमात्मालाई के गर्नुहोला, कृतज्ञता ज्ञापन गर्नुहोला। तर सुख प्राप्त गर्नको लागि भने जति कर्म गरे पनि भुलेर है, फेरि सम्झेर होइन नि, भुलेर, सम्झेर त हुँदै हुँदैन। त्यो भएर के गर्ने, भुलेर कहिलेकाहीँ के गर्नुला, परमात्मालाई कृतज्ञता ज्ञापन गर्नुभयो भने पनि कमसेकम मलाई त सम्झ्यो भनेर भगवान पनि के हुनुहुन्छ, प्रसन्न हुन्छ। त सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपारमं वा विन्देत भूयस्तत एव दुःखं यदत्र युक्तं भगवान वदेन्न। सुख प्राप्त गर्नको लागि अनि दुःखलाई नाश गर्नको लागि सबैले कर्म गर्छन् मैत्रेयजी, तर तिनले सुख प्राप्त गर्ने कुरा त छोडिदिउँ, आफ्नै दुःख पनि नष्ट हुँदैन भनेर विदुरजीले के गर्दै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ। दुईजना साथी थिए। साथीलाई संस्कृतमा के भन्छन्? सखा। सखा। सखा भनेको के? सह खेलति सह खादति इति सखा। साथ साथमा खेल्छन् अनि साथ साथमा खान्छन्। खाने बेला लुकेर खाने साथी होइन नि, साथमै खेल्छन् अनि खान्छन् पनि के साथ साथमा। ती के हुन्? सखा। दुईजना साथी मित्र थिए सानैदेखि, अनि पढ्दै गए, अलि ठुला भए। ठुला भइसकेपछि उनलाई लाग्यो कि अब यतिले हुँदैन, केही कमाउनुपर्छ, अब व्यापार धन्दा गरौँ भनेर आफ्नै गाउँमा केही काम गर्न सुरु गरे। काम गर्न सुरु गरे, त्यति धेरै उपलब्धि त भएन, केही केही उपलब्धि भएको थियो। एकजना साथीले भने, भाइ यतिले हुँदैन, अब सहर जानुपर्छ, सहरमा प्रवेश गर्नुपर्छ भन्दै गर्दा अर्को साथीले सम्झायो, भाइ अर्काको ठाउँमा जान दुःख हुन्छ, यहीँ बसौँ, जति हुन्छ ठिकै छ, भन्दा पनि उसले मानेन, गयो सहरमा। सहरमा गइसकेपछि नयाँ ठाउँ, अनि गएर उसले कहीँ गएर कोठा लियो। कोठा लिइसकेपछि अनि काम खोज्यो। काम खोजेर काम गर्नको लागि ऊ जान थाल्यो। केही समय बित्यो, तर समस्या उसलाई के भयो भने एक महिना नपुग्दै घरबेटी आउन थाल्यो अरे। हजुरलाई थाहा होला, कोही बस्नुभएको होला, कसैले राख्नुभएको होला, त्यसलाई थाहा होला। त एक महिना नपुग्दै घरबेटी आइसकेपछि उसको मनमा लाग्यो, अरे ओहो, यो अर्काको घरमा बस्नु त दुःख रहेछ, कमसेकम जे न के न प्रकार जसरी कसरी आफ्नो घर बनाउन पाए हुन्थ्यो भन्ने उसले सोच्यो, उसको मनमा इच्छा आयो। अब हेर्नुहोस्, व्यक्तिले इच्छा गर्यो भने इच्छा सर्वतो बलियसी, सबैभन्दा बलवानको इच्छा। इच्छा गर्यो भने जबसम्म त्यो पुरा हुँदैन तबसम्म उसलाई निद पनि लाग्दैन, भोक पनि लाग्दैन, प्यास पनि लाग्दैन। लागे जस्तो भए पनि उसको मन उतै हुन्छ। अनि उसले के गर्न थाल्यो, अब खान कम गर्यो, काम धेरै गर्न थाल्यो। कमाउनु पर्यो नि त अब घर बनाउनु, घर बनाउनुलाई कमाउनु पर्यो, खान कम गर्यो, काम धेरै गर्न थाल्यो। त्यसो गरी गरी केही वर्षमा उसले आफ्नो घर बनायो। घर बनाइसकेपछि वास्तु पूजा गरेर गृह प्रवेश गर्दाको दिन उसलाई त्यो आनन्द आयो। त्यो आनन्दको अनुभव जसले अनुभव गर्नुभएको छ उसैलाई थाहा छ, व्याख्या गर्न सकिँदैन। आनन्दपूर्वक ऊ आफ्नो घरमा बस्यो। केही दिनसम्म आनन्दपूर्वक घरमा बसिसकेपछि ऊ बाहिर कहीँ काममा जान्थ्यो। काममा जाने बेलामा अलिकति टाढा थियो उसले जहाँ घर बनाएको थियो त्यहाँबाट घर अलिकति गल्लीमा भित्र थियो। भित्रबाट रोडमा निक्लिनु पर्ने, रोडमा निक्लिएर कति समयसम्म उभिनुपर्ने गाडीको प्रतीक्षाको लागि। अनि त्यो प्रतीक्षा गर्दा गर्दै जाँदै थियो। एक दिन उसले सोच्यो आफ्नो गाडी भए त आनन्द हुन्थ्यो। अर्को इच्छा आयो, इच्छारूपी काँडो मनमा बिज्यो। खुट्टामा काँडो बिज्यो भने के हुन्छ? जहिलेसम्म त्यो काँडोलाई निकाल्नुहुन्न तबसम्म हजुरलाई निदै लाग्दैन।
यतिन्जेल संसारमा डुलेर, यतिन्जेल संसारमा डुलेर, बसेको थिएँ प्रभुलाई भुलेर, बसेको थिएँ प्रभुलाई भुलेर, होसै नगरी अब प्रभु संसार तरी जाने कसरी, होसै नगरी अब प्रभु संसार तरी जाने कसरी। भक्त वत्सल प्रभु बिना दया गर्ने मेरो को छ र, भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र। हरि बोल। सबैले ताली बजाऊ, निन्द्रा भाग्छ। जय हो। आयो आँधी संसारलाई छोपेर, आयो आँधी संसारलाई छोपेर, बित्यो जीवन पापै पाप रोपेर, बित्यो जीवन पापै पाप रोपेर, पापको भारी भो अब प्रभु कसो गरी मुक्ति मिल्ने हो, पापको भारी भो अब प्रभु कसो गरी मुक्ति मिल्ने हो। भक्त वत्सल प्रभु बिना दया गर्ने हाम्रो को छ र, भक्त वत्सल प्रभु बिना दया गर्ने हाम्रो को छ र। हरि बोल। मेरो छोराई मेरा आमा बाउ, मेरो छोराई मेरा आमा बाउ, मेरो खेती मेरा वस्तु भाउ, मेरो खेती मेरा वस्तु भाउ भन्दै बित्यो दिन। मेरो मेरो भन्दा भन्दै आउँछ मर्ने दिन। मेरो मेरो भन्दा भन्दै आउँछ मर्ने दिन। भक्त वत्सल प्रभु बिना दया गर्ने अरूको छ र। भक्त वत्सल प्रभु बिना दया गर्ने अरूको छ र। भक्त वत्सल प्रभु बिना दया गर्ने हाम्रो को छ र। भक्त वत्सल प्रभु बिना दया गर्ने अरूको छ र। हरि प्रभु बिना दया गर्ने मेरो को छ र। हे प्रभु बिना दया गर्ने अर्को को छ र। भक्त वत्सल भगवानको।
महत्तत्वको उत्पत्ति हुन्छ। महत्तत्व भनेको बुद्धितत्व। त्यो बुद्धितत्वबाट अहङ्कारको उत्पत्ति हुन्छ। त्यो अहङ्कारबाट 16 प्रकारका गण भनेको पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च तन्मात्रा अनि मन, यी 16 प्रकारका गण अहङ्कारबाट उत्पन्न हुन्छ। अनि ती 16 प्रकारका गणहरूमध्येमा जो पञ्च तन्मात्रा छन्, शब्द तन्मात्रा, स्पर्श तन्मात्रा, रूप तन्मात्रा, रस तन्मात्रा अनि गन्ध तन्मात्रा, यिनीहरूबाट शब्द तन्मात्राबाट आकाशको उत्पत्ति, स्पर्श तन्मात्राबाट वायुको उत्पत्ति, रूप तन्मात्राबाट तेजको उत्पत्ति, रस तन्मात्राबाट जलको उत्पत्ति अनि गन्ध तन्मात्राबाट पृथ्वीको उत्पत्ति। यिनलाई भनिन्छ महाभूत, पञ्चमहाभूत। यिनै पञ्चमहाभूतको उत्पत्ति भइसकेपछि त्यहाँबाट पृथ्वी अनि महती पृथ्वी आदि इत्यादिको उत्पत्ति, यो सृष्टिको क्रम यहाँ बताउनु भयो। अनि लयको क्रममा पनि फेरि त्यसैले विपरीत क्रमले जो जो जहाँ जहाँबाट उत्पन्न भएका हुन् त्यहीँ त्यहीँ अन्तिममा जाने बेलामा यो विचार गर्नुहोला, जो जहाँबाट आएको हो त्यो त्यहीँ जान्छ, अन्यत्र कहीँ पनि जान्न। समुद्रबाट पानी सूर्यको किरणको माध्यमले बाफ बनेर, बादल बनेर, वायु बनेर कहाँ जान्छ? आकाशमा जान्छ। अनि आकाशबाट यत्र तत्र वृष्टि भयो भने फेरि त्यो जल कहाँ जान्छ? त्यही समुद्रमा जान्छ। त्यस्तै गरी हामीहरू पनि जहाँबाट आयौँ, जहाँ बसेका छौँ, अन्तिममा उहीँ जान्छौँ। गन्तव्य सबैको के हो? त्यही हो। त्यही भएर मान्नुहोला परमात्माको एउटा स्वरूप कस्तो छ त भन्नुहुन्छ भने समुद्र जस्तो। समुद्रको पानी कस्तो हुन्छ? नुनेलो हुन्छ होइन? समुद्रको पानी सामान्य व्यक्तिको उपयोगको हुँदैन, उपयोगी हुँदैन। तर त्यही समुद्रको पानी सूर्यको किरणको माध्यमले माथि गएर बादल बनेर बर्स्यो भने सबैको उपयोगी हुन्छ। त्यस्तै गरी मान्नुहोस् परमात्मा पनि समुद्र जस्तो हुनुहुन्छ, सामान्य व्यक्तिको विषय हुनुहुन्न, सबैको अनुभवको विषय हुनुहुन्न, सबैले प्रयोग गर्न सक्दैनन्। तर त्यही परमात्मालाई सन्तरूपी बादल, सन्तरूपी मेघले मेघ बनेर वृष्टि गरिदिए भने त्यही समुद्रको पानी पनि के हुन्छ, जसरी सामान्य व्यक्तिमा पुग्छ त्यस्तै गरी परमात्मालाई पनि सन्त महात्माहरूको कृपाले के गर्न सकिन्छ, बुझ्न सकिन्छ, जान्न सकिन्छ। त्यही भएर तुलसीदासजी भन्नुहुन्छ, राम सिन्धु घन सज्जन धीरा, चन्दन तरुहरि सन्त समीरा। राम सिन्धु, भगवान श्री राम के हुनुहुन्छ? सिन्धु भनेको समुद्र हुनुहुन्छ। अनि सज्जन धीरा, सज्जन धीर विद्वान व्यक्तिहरू को हुन्? घन, घन भनेको बादल। जसरी त्यो बादलले समुद्रको पानीलाई मिठो बनाएर वर्षाइदिन्छ, त्यस्तै प्रकारले धेरै विद्वान व्यक्तिहरूले पनि सामान्य रूपले बुझ्न नसकिने परमात्मालाई धेरै प्रकारका दृष्टान्तहरू दिएर के गर्छन्? सम्झाउने प्रयास गर्छन्। त्यो परमात्मा कस्तो हुनुहुन्छ? चन्दन तरु हरि। चन्दन तरु भनेको चन्दनको वृक्ष को हरि परमात्मा। त्यो चन्दनको वृक्षमा सुगन्ध त छ, तर जहाँ चन्दन हुन्छ त्यहाँ सर्पहरू पनि हुन्छन् अरे। सर्पको डरले त्यो नजिकै कोही व्यक्ति जान सक्दैन।
त्यो चन्दनको सुगन्ध लिनबाट वञ्चित हुन्छन्, तर त्यो चन्दनको सुगन्धलाई के गर्छ? वायुले यत्र तत्र फैलाएर उडाएर लगेर सामान्य व्यक्तिको नाक नाकमा पुर्याइदिएर के गर्छ? आनन्द प्रदान गर्छ। जसरी वायुले प्रदान गर्छ त्यस्तै प्रकारले भक्तले पनि के गर्छन्? परमात्माको त्यो सुगन्धलाई सर्वत्र पुर्याइदिन्छ। चन्दन तरुहरि सन्त समीरा, सन्त के हुन्? समीर, समीर भनेका वायु। त त्यस्तो परमात्मा, त्यही परमात्माबाट यो सम्पूर्ण चराचर जगतको उत्पत्ति हुन्छ। सारा कर्महरू भइसकेपछि अन्तिम समयमा यो सम्पूर्ण चराचर जगत कहाँ गएर बस्छ? त्यही परमात्मा गएर लीन हुन्छ। कसरी लीन हुन्छ भन्दा सामान्य दृष्टान्तमा सम्झिनुहोस्, हजुरले कहीँ घरबाट यात्रामा जानु पर्यो भने सामग्री के गर्नुहुन्छ? बोरामा खाँद्नुहुन्छ नि मजाले। खाँदिसकेपछि भित्र के छ थाहा हुँदैन। जहाँ पुग्नुहुन्छ हजुर लक्ष्यमा गन्तव्यमा पुगिसकेपछि अनि खोल्नुहुन्छ, सारा जो जो आवश्यकता हुन्छ त्यो निकाल्नुहुन्छ। त्यस्तै गरी परमात्माले पनि के गर्नुहुन्छ? यो सम्पूर्ण चराचर जगतलाई आफ्नो त्यो बोरामा राखिदिनुहुन्छ। अनि पछि जहिले आवश्यकता पर्यो त्यो बेला के गरिदिनुहुन्छ? खोलिदिनुहुन्छ। तस्माद् वाये तस्माद् आत्मन आकाश सम्भूत, आकाशाद् वायो, वायो अग्ने, अग्ने आप, अद्भ्याम पृथिवी, पृथिव्याम ओषधयो जायन्ते। यस्तो प्रकारको सृष्टिको प्रक्रिया। अनि त्यहीँबाट लय हुने बेलामा फेरि पृथ्वी जलमा, जल तेजमा, तेज वायुमा, वायु आकाशमा, आकाश आत्मा परमात्मामा गएर लीन हुन्छ। यो सृष्टिको प्रक्रिया बताइसकेपछि अब ब्रह्माजीको उत्पत्तिको प्रक्रिया यहाँ मैत्रेयजीले सोध्नुभयो। आसीन पूर्म्या मुर्व्याम भगवन्तमाद्यम सङ्कर्षणं देवमकुण्ठसत्त्वं विविध सबस्तत्त्वमत परस्य कुमार मुख्या मुनयो न पृच्छन्। ब्रह्माजीको उत्पत्तिको प्रक्रिया पनि यहाँ बताउनु भयो। कसरी कसरी ब्रह्माजी उत्पन्न हुनुभयो। भगवान नारायणको नाभि, नाभिबाट कमल, अनि त्यो कमलबाट के हो? ब्रह्माजीको सृष्टि भयो। ब्रह्माजी उत्पन्न भइसकेपछि चारैतिर हेर्नुभयो अरे। त्यो हेर्नलाई सजिलो होस् भन्नको लागि ब्रह्माजीका कतिवटा मुख भए? घुम्न नपरोस्, यसै गरी गरी चारैतिर हेर्न पाइयोस्। हामीले त यता हेरे यतै छ, यतालाई घुम्न पर्यो, यताको लागि पनि घुम्न पर्यो, पछिको लागि पनि घुम्न पर्यो। ब्रह्माजीलाई कहीँ घुम्न नपरोस् भन्दा के? चारवटा शिर। अनि ब्रह्माजीले हेर्नुभयो कहीँ पनि केही पनि देखिँदैन। आधार नभइकन आधेयको स्थिति हुँदैन, आधार नभइकन आधेयको स्थिति हुँदैन। म बसेको छु भने कोही न कोही आधार अवश्य छ, कसरी थाहा पाउने भनेर धेरै समयसम्म तपस्या गरेर तल पुगिसकेपछि के भयो? भगवान नारायणको दर्शन भयो। नारायणको दर्शन भइसकेपछि भगवान नारायणले के गर्नुभयो? ठिक छ, अब हजुरलाई यो मैले दिन्छु के विधान संविधान भनेर के दिनुभयो? वेद दिनुभयो। वेद दिएर यसको हजुरले अध्ययन गर्नुहोस्, अध्ययन गरेर तदनुरूप जगतको सृष्टि गर्नुहोस् भनेर वेद प्रदान गरेर अनि ब्रह्माजीले के गर्नुभयो? अगाडि जगतको सृष्टि गर्नुभन्दा पहिला भगवानको उहाँले के गर्नुभयो? स्तुति गर्नु। तद्वा इदं भुवन मङ्गल मङ्गलाय ध्यानेस्मनो दर्शितं त उपासकानां तस्मै नमो भगवते नुविधेव तुभ्यं यो नाधृतो नरक भाग भिरसद प्रसङ्गै। भगवान ब्रह्माजीले भगवान नारायणको स्तुति गरेर अनि उहाँले भने अनुरूप त्यो वेदलाई लिएर जगतको यो सृष्टिको क्रमलाई अगाडि बढाउनको लागि आफ्नो कार्य अगाडि बढाउनु भयो। अनि बिचमा यहाँ अनेक प्रकारका सृष्टि, मन्वन्तर आदिको सृष्टि भएको प्रसङ्ग अनि सृष्टिको विस्तारको प्रसङ्ग। अब यो सृष्टिलाई अगाडि विस्तार गर्नु पर्यो भनेर ब्रह्माजीले के गर्नुभयो? मनले कल्पना गरेर मानसिक पुत्रहरूको कल्पना गर्नु, उत्पन्न गर्नु। त्यसमा सबैभन्दा पहिला कसलाई बनाउनु भयो? सनकादि। सनकादि ऋषिहरू। किनकि पहिला पनि 24 अवतारको प्रसङ्गमा सबैभन्दा पहिला के थियो? कौमारम सर्गमा स्थितः सनक सनातन सनन्दन सनातन सनत कुमार, यी चार सनत कुमारहरूको सृष्टि गर्नुभएको थियो। उहाँले सृष्टि गरिसकेपछि सनकादिहरूले आएर सोध्नुभयो ब्रह्माजीलाई, पिताजी हामीलाई किन बनाउनु भएको, के गरौँ भन्दै गर्दा ब्रह्माजीले भन्नुभयो, भगवान नारायणले सृष्टिको विस्तार गर्नको लागि भन्नुभएको छ, अब तिमीहरूले मेरो सहयोग गर, सृष्टिको विस्तार गर भनिसकेपछि सनकादिले भन्नुहुन्छ, पिताजी हामीलाई त्यो झन्झटमा नपार्नुहोस्, हामी त्यो झन्झटमा पर्दैनौँ, हामी त प्रवृत्ति मार्गमा लाग्दैनौँ, हामी त निवृत्ति मार्गमा लाग्छौँ भनेर सनकादिहरू के गरिदिनु, उत्तरापन्थतिर बद्री विशालतिर प्रस्थान गर्नु। त्यही
गोविन्दाय नमो नमः। हरि हरे। फुर्सद छैन भगवान नाम जपन, शक्ति छैन भगवान दुःख खपन। फुर्सद छैन भगवान नाम जपन, शक्ति छैन भगवान दुःख खपन। रे फुर्सद छैन भगवान नाम जपन, शक्ति छैन भगवान दुःख खपन। फुर्सद छैन भगवान नाम जपन, शक्ति छैन भगवान दुःख खपन। फुर्सद छैन भगवान नाम जपन, दुःख छैन भगवान दुःख खपन। फुर्सद छैन भगवान नाम जपन, शक्ति छैन भगवान दुःख खपन। हाम्रो शक्ति छैन भगवान दुःख खपन, हरि शक्ति छैन भगवान दुःख खपन। हरि।
त्यो ढुङ्गाको कुनै पनि महत्त्व हुँदैन। त्यही ढुङ्गो यदि कारिगरको हातमा पर्यो अनि हतौडा र छेनाको मारलाई त्यसले सहन गर्यो, अत विशेष गरी ती मिस्त्रीहरूले के गरेका हुन्छन्, सुर्ती ये ये न खादन्ति तमालपत्रम ते ते न गच्छन्ति कदापि। खाने मान्छेले भन्ने हो अरूले। अनि त्यसपछि त्यो खाँदै गर्दा त्यसको धुलो पनि त्यहाँ सहन गरेका हुन्छन्, बिँडी पिएर फु गरेको धुवाँ पनि सहन गरेको हुन्छ, अनि छातीमा बसेका हुन्छन्, खुट्टाले टेकेका हुन्छन्, त्यो पनि सहन गरेर मूर्ति बन्छ। मूर्ति बन्यो भने अनि त्यसलाई वैदिक ब्राह्मणहरूले वेदका मन्त्र पढेर मन्दिरमा लगेर प्राण प्रतिष्ठा गरिदिए भने त्यही सामान्य ढुङ्गाले जसले जे चाहेको हो त्यो फल प्रदान गर्नको लागि समर्थ हुन्छ। कहिले त्यो मार सहन गर्यो भने, जबसम्म त्यसले मार सहन गर्दैन तबसम्म त्यो वरदान दिनको लागि योग्य बन्दैन। त्यस्तै प्रकारले हामी पनि त्यही सच्चिदानन्द स्वरूप परमात्माका अंश हौँ। त्यो परमात्माले सृष्टि स्थिति लय गर्नको लागि समर्थ छ भने के हामी समर्थ छैनौँ? कोइलाले त्यो पराललाई, त्यो टौवालाई जलाउन सक्छ भने त्यो कोइलाबाट निक्लेको फिलिङ्गोले जलाउँछ जलाउँदैन? जसरी त्यसले जलाउँछ त्यस्तै प्रकारले हामी पनि के हौँ? त्यही परमात्माको अंश हौँ। जीवो ब्रह्मैव नापर, जीव त्यो ब्रह्मदेखि अतिरिक्त होइन भने हामी दुखी, हामी रोगी, हामी रोएर किन बस्ने? तपस्या नगरेर। यदि तपस्या गर्ने हो भने सृष्टि स्थिति लय गर्ने शक्ति सामर्थ्य हामीमा छ। हामीले त हामीमा भएको शक्ति, हामीमा भएको बुद्धिको सायद 1% पनि प्रयोग गर्दैनौँ। यत्तिकै त्यसलाई राखी राखी त्यहाँ के लाग्छ अरे? ढुसी लाग्छ है। त्यो राखेर बसेको हुन्छ। त्यस्तै प्रकारले बुद्धिलाई पनि राखेका छौँ, शक्ति सामर्थ्यलाई कुण्ठित बनाएर राखेका छौँ। यदि तपस्या गर्ने हो भने के हुन्छ? त्यो शक्ति जागृत भएर आउँछ। जसरी आगाको कोइलो खरानीले छोपिएको हुन्छ, उसले जलाउन सक्दैन। त्यो खरानीलाई फू गरेर उडाइदिनु भयो भनेदेखि त्यो कोइलाले जलाउन सक्छ। त्यस्तै हाम्रो शक्ति सामर्थ्य पनि अज्ञान रूपी खरानीले, मायारूपी पर्दाले ढाकिएको छ। त्यसलाई निकाल्यौँ भने पुरै कार्य गर्नको लागि हामी समर्थ हुन्छौँ। त्यो तपस्याको अति आवश्यकता हुन्छ। तपः भनेको के? मनसस चेन्द्रियाणाम च ऐकाग्र्यम परमं तप, मन र इन्द्रियलाई एकाग्र गर्नु, त्यो एक लक्ष्य स्वरूप परमात्मामा लगाउनु त्यो तप हो। त यहाँ कर्दम ऋषिलाई पनि ब्रह्माजीले के भन्नुभयो, अब सन्तान उत्पत्ति गरेर सृष्टिको विस्तार गर्नुपर्छ, केही गर उपाय भनिसकेपछि उहाँ तपस्यामा लाग्नु। प्रजा सृजेति भगवान कर्दमो ब्राह्मणोदित ब्रह्मणोदित सरस्वत्यां तपस्तेपे सहस्राणां समादश। सरस्वती नदीको तटमा, सरस्वती नदीको तीरमा 10,000 वर्षसम्म, भानुभक्त सर 7 दिनसम्म होइन, 10,000 वर्ष, 10,000। सरस्वत्यां तपस्तेपे सहस्राणां समादश, 10,000 वर्षसम्म कर्दम ऋषिले के गर्नुभयो, तपस्या साधना गर्नुभयो। खुब घनघोर तपस्या गरिसकेपछि अनि उता मनु महाराज अनि शतरूपा, मनु महाराजकी पुत्रीको उता देवहूति, अनि देवहूतिलाई लिएर यता मनु महाराज र शतरूपाले सोच्नुभयो कि यिनको लागि, देवहूतिको लागि उचित वर तिनी छन्, उनले कि तपस्या साधना गरेका छन्, यिनको लागि उचित। भीष्म पितामहले के भन्नुभएको थियो, मेरी कन्याको उचित वर खोज्दा खोज्दा म थाकेँ, अहिले हजुरलाई देख्दै गर्दा मलाई लागेको छ मेरी कन्याको उचित वर हजुर नै हुनुहुन्छ, मेरी कन्याको पाणिग्रहण हजुरसँग मैले गराउन चाहन्छु भनेर भन्नुभएको थियो। त्यस्तै यहाँ मनु महाराजले पनि के गर्नुभयो, आफ्नी कन्या देवहूतिको विवाह कर्दम ऋषिसँग गर्नको लागि निर्णय गरेर उहाँबाट लिएर आउनुभयो, जहाँ कर्दम ऋषि तपस्यामा रत हुनुहुन्थ्यो। आइसकेपछि विवाहको प्रसङ्ग चल्यो। सायद आजभोलि त परस्पर कुरा गर्ने भन्ने हुन्छ नि, त्यो बेला रहन्छ कि के भयो, बाबाआमाले गरेपछि हुन्थ्यो अरे कि त्यो बेलामा, केटाकेटीले नगरे पनि बुवाआमाले आएर निर्णय गर्नुभयो भने हुन्थ्यो अरे। पहिला पहिलाको कुरा हो नि त यो। उहाँहरूले निर्णय गरेर कन्यालाई लिएर आइसकेपछि अनि कर्दम ऋषिका साथ देवहूतिको विवाह हुने निर्णय भयो। तर कर्दम ऋषिले एउटा शर्त राख्नु, जहिलेसम्म सन्तान हुँदैन तबसम्म म गृहस्थाश्रममा बस्छु, सन्तान भइसकेपछि गृहस्थाश्रमलाई परित्याग गरेर म सन्यास आश्रममा प्रस्थान गर्छु। यदि यो स्वीकार्य छ भने मैले विवाह गर्छु, गृहस्थाश्रममा प्रवेश गर्छु, नभए गर्दिनँ भनिसकेपछि यता देवहूति माताले पनि के गर्नुभयो, स्वीकार गर्नुभयो। ठिक छ, हजुरको त्यस्तो इच्छा छ भनेदेखि सन्तान प्राप्त भइसकेपछि मैले के गर्छु, हजुरलाई छोडिदिन्छु भनेर स्वीकार भइसकेपछि कर्दम ऋषि अनि देवहूति माताको के भयो, विवाह भयो। विवाह सम्पन्न भइसकेपछि मनु अनि शतरूपा पनि साथमै आउनुभएको थियो। अब उहाँलाई विवाह गरेर छोडेर जाँदै गर्दा उहाँहरूको हृदयमा, विशेष गरी अझ शतरूपा माताको हृदयमा अत्यन्त दुःख भयो र कष्ट भयो। हजुरले सुन्नुभएको होला, शाकुन्तल महाकाव्यम भन्ने एउटा काव्य छ, त्यसमा शकुन्तला अनि को दुष्यन्त, उनको प्रसङ्ग आउँछ। त कण्व ऋषिले शकुन्तलालाई पालेर अनि त्यसपछि विवाह गरेर पठाउँदै गर्दा कण्व ऋषिले भन्नुहुन्छ, मैले पाएको पनि होइन, कहीँ भेट्टाएकीलाई पालेँ, त्यसपछि दिँदैछु, मेरो हृदयमा यस्तो भएको छ। जान्छिन् आज शकुन्तला पतिगृहै भन्ने कुरोले गरी धक्कानो मुटुमा उठेर गहमा आँसु भरी भो अनि भन्दैमा पनि शक्ति कति नभई अन्धोसरी नै भए, हालै हुन्छ यतो तपस्वी जनको सामान्यको के कुरा। म तपस्वी हुँ, आफूले पाएको पनि होइन, कहीँ प्राप्त गरेकी ल्याएर पालेकी हुँ, आज विदा गर्दै गर्दा मेरो हृदयमा भक्कानो उठेर आएको छ, म बोल्न सकेको छैन। बिचरा ती सामान्य गृहस्थी पुत्रीलाई जन्माएर पालन पोषण गरेर अर्काको घरमा पठाउँदै गर्दा उनीहरूको हृदयमा के होला, के बित्छ होला भनेर जसरी वेदना गर्नुभएको थियो, त्यस्तै प्रकारको वेदना यहाँ पनि आफ्नै छोरीलाई छोडेर जाँदै गर्दा त्यस्तो प्रकारको स्थिति भएको थियो। तैपनि उहाँहरूले दिएर जानुभयो। गइसकेपछि कर्दम ऋषि त समाधिमा बस्ने, साधना गर्ने, अनि मनु महाराज शतरूपा माता गइसकेपछि उहाँ समाधिमा बस्नु। समाधिमा बसिसकेपछि देवहूति माताले धेरै महिनासम्म, धेरै वर्षसम्म सेवा गर्दै जानुभयो। अब पतिदेवले भोजन गर्नुभएको छैन, समाधिमा बस्नुभएको छ। अब आजभोलि त चल्छ होला, जबसम्म पतिदेवले भोजन गर्नुभएको छैन तबसम्म पत्नीले भोजन गर्ने प्रचलन पहिला पहिला थिएन अरे। अझ त्यो पनि के पतिदेवलाई भोजन गराउने अनि उहाँको जल खाने, चरणको जल खाएर अनि त्यसपछि बल्ल भोजन गर्ने, त्यस्तो त्यस्तो देखेको है हामीले। गर्दै गर्दाखेरि त्यो थियो। आजभोलि कहाँ गयो थाहा भएन। त्यो कर्दम ऋषि समाधिमा साधनामा बसिसकेपछि देवहूति माताले पनि के गर्नु, आफ्ना सबै श्रृङ्गारहरू हटाएर अनि पतिदेवको सेवामा कतिखेर के चाहिन्छ भनेर धेरै समयसम्म सेवा गरिसकेपछि कर्दम ऋषिको समाधि खुल्यो। समाधि खुलेर हेर्दै गर्दा उहाँले भन्नुहुन्छ, तुष्टोह मध्य तव मानवी मानदाया शुश्रूषया परमया परया च भक्त्या यो देहिनामयमतीव सुहृत् स्वदेहो नावेक्षित समुचित क्षपितुम मदर्थे। हे मानवी, हे मनुपुत्री, तिमी वास्तविक मानवी रहेछौ। यदि मोह हुन्छ, माया हुन्छ भने व्यक्तिलाई आफ्नो शरीरको हुन्छ। तिमीले त आफ्नो शरीरको मोह मायालाई परित्याग गरेर, श्रृङ्गार परित्याग गरेर मेरो सेवामा लागिरह्यौ। तिम्रो के इच्छा छ भन, तिमी परीक्षामा पास भयौ। के इच्छा छ सोध भनिसकेपछि देवहूति माताले भन्नुभयो, हामी सद्गृहस्थ हौँ, गृहस्थको यहरूको शुद्धि, जति पनि सामग्रीहरू छन् ती सबै के हुनु पर्यो, शुद्ध हुनु पर्यो। यी शुद्धिहरूको बारेमा 1 देखि लिएर 7 अध्यायसम्म त्यहाँ के के छन् भन्ने कुरा पछि गरौँला, आज यति मात्रै है। 7 अध्यायमा 1 देखि लिएर 7 सम्म के के रहेछ? देश शुद्धि, काल शुद्धि, मन्त्र शुद्धि, देह शुद्धि, विचार शुद्धि, इन्द्रिय शुद्धि अनि द्रव्य शुद्धि। यसमा बताइएको छ धर्मको बारेमा। यसमा प्रसङ्ग कसको आउँछ त भन्दा दक्षको, दक्ष प्रजापतिको यज्ञको दक्षले गरेको प्रसङ्ग जो हजुरहरूले स्वस्थानी पढ्दा पढ्दा कण्ठस्थै पार्नुभएको छ। अब आउँदैछ माघ, त्यो बेलामा पनि पढ्नुहोला। त्यही दक्षको प्रसङ्ग, सती माताको प्रसङ्ग, दक्षले भगवान शङ्करको अपमान गरेको प्रसङ्ग। आजभोलि पनि समाजमा यस्ता व्यक्तिहरू छन्, भगवान शङ्करको स्थापना नगरिकन, रुद्री नगरिकन सप्ताह गरे भन्छन्, ती दक्ष प्रजापतिका अनुयायी हुन् मान्नुहोला। तिनीहरूले अहिले गरे तापनि जुन लक्ष्य प्राप्त गर्नुपर्ने त्यो लक्ष्य प्राप्त गर्दैनन्, किनकि यज्ञ विधिपूर्वक हुनुपर्छ। विधि नपुराएको यज्ञ कहिले पनि पुरा हुँदैन। अनि त्यसपछि गएर अगाडि फेरि 7 अध्यायदेखि लिएर 12 सम्म, 7 देखि 12 सम्म कति भयो? 8। हिसाब त बडा तगडा रहेछ प्रभु हजुरको। 8, 9, 10, 11, 12, 5 अध्याय। 5 अध्यायमा के गरिएको छ त भने अर्थको बारेमा निरूपण गरिएको छ। अर्थ, त्यो अर्थ प्राप्त गर्नको लागि के चाहिन्छ भन्नुहुन्छ भने सबैभन्दा पहिला माता पिताको आशीर्वाद। जबसम्म माता पिताको आशीर्वाद हुँदैन तबसम्म अर्थ पनि प्राप्त हुँदैन। सबैभन्दा पहिला देवता भनेका, गुरु भनेका बाटो देखाउने को? माता पिता। त्यही भएर हेर्नुहोस्, माताको बारेमा त व्यक्ति ब्रह्मचारी, गृहस्थ, वानप्रस्थमा त छँदैछ, सन्यासी भइसकेपछि पनि माताको सेवा गर्नुपर्छ, माताको मान सम्मान गर्नुपर्छ, यो शास्त्रको नीति नियम। त्यही भएर अरूले आएर भिक्षा दिए पनि माताजी कहाँ आफै जानुपर्छ गएर, घरमै जन्म घरमा गएर माताजीसँग के गर्नुपर्छ? भिक्षा माग्नुपर्छ। अरूले त अन्यत्रै गएर दिए पनि हुन्छ। त्यो माताको महत्त्व। तर मातापिताको आशीर्वाद एउटा एक नम्बरमा, अर्को गुरु कृपा। गुरु कृपाको आवश्यकता हुन्छ। मातापिताको आशीर्वाद पनि यो गर्गगोत्रीय लामिछाने परिवारमा छ, नभएको यसरी फैलिने थिएन, फैलिएको छ त जहाँ कहीँ। भरतपुरतिर गए पनि त्यही छ, गैँडाकोटतिर गए पनि त्यही छ, अमरापुरीतिर आए पनि यही छ। अनि क्यानाडाका कता जानुभयो त्रिलोचनजी? हजुर बसिरहनुहोस् है, यताउता नजानु होला। सबै जहाँ कहीँ पनि हजुरहरू फैलिनु भएको छ। यो कसको कृपाले? मातापिताको आशीर्वाद, गुरु कृपा। अनि केवल मातापिताको आशीर्वाद छ, गुरु कृपा छ भन्न मात्रै पनि हुँदैन, उद्यम, परिश्रम पनि गर्नु। उद्योगे नास्ति दारिद्र्यम, उद्योग पनि गर्नुपर्ने हुन्छ, परिश्रम पनि हजुरहरूले गरिरहनु भएको छ। किनकि जहाँ नपहुँचे गाडी वहाँ पहुँचे मारवाडी। व्यापार धन्दाको लागि जहाँ कहीँ पुग्छन् त्यस्तै हजुरहरू पनि ठाउँ ठाउँमा पुगिरहनु भएको छ। घरमा बसेर हुँदैन, किनकि घरलाई मात्रै भएन, किनकि गुरुकुल आश्रमहरू पनि त हजुरहरूले चलाउनु छ, हो कि होइन त्रिलोचनजी? हो। दिपेन्द्रजी तयार हुनुहुन्छ नि? अनि उद्यमको साथसाथमा के हुनु पर्यो? प्रारब्ध पनि हुनु पर्यो। परिश्रम त गर्नुभयो, प्रारब्धै छैन, पूर्वजन्ममा केही राम्रो कर्मै गर्नुभएको छैन भने पनि हुँदैन। हामीले अहिले कमाएको, अहिले खाएको, अहिलेको परिश्रमको होइन ख्याल गर्नु होला। पुरबकी कमाई पश्चिमे बेच खाई।
पटियाला के लोग लाहोर लाहोर कहते हैं भनेको पूर्वजन्मको कमाई अहिले बेचेर खाँदैछौँ। पूर्वजन्ममा केही गरेका थियौँ र अहिले पाएका छौँ। यदि अहिले नगर्ने हो भने पछि पनि पाइँदैन, त्यो भएर ख्याल गर्नुहोला। असली घर छ अन्तै खाली रित्तै छ अहिले, अब उस घरमा गई बस्नुपर्ने छ तैँले। उहीँ पनि यहीँका झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई। अहिले भोक प्यास लागे झैँ पछि पनि लाग्छ। अहिले त छिमेकी यहाँ गएर मलाई पकाउन अल्छी लाग्यो, थोरै दिनु न भन्ने भने पनि देलान्, तर उहाँ गएपछि कसैले दिनेवाला छैन। आफ्नो झोलामा जो राखेको छ त्यही निकालेर खाने हो, नभए अरूले खान्छन् आफूले। हेर भने के उपाय छ? उद्यम पनि गर्नु पर्यो, प्रारब्ध पनि हुनु पर्यो, अनि साथसाथमा प्रभु कृपा, परमात्माको कृपा पनि हुनु पर्यो। यी कति भए? 5 भयो कि भएनन्? मातापिताको आशीर्वाद, गुरु कृपा, उद्यम, प्रारब्ध अनि प्रभु कृपा। यी कसलाई भयो त भन्दा ध्रुवलाई। यी 5 अध्यायमा ध्रुवको चरित्र। ध्रुवलाई मातापिताको आशीर्वाद पनि थियो, गुरु कृपा। हेर्नुहोस् त, देवर्षि नारदजीबाटै भेटिनु भयो, ए बच्चा, यो त खेल्ने बेला हो, खाने बेला हो, खेल्ने कुद्ने बेलामा कहाँ तपस्या गर्न हिँडेको भन्दै गर्दा दृढ विश्वास, म त फर्किन्न, मैले त्यो तत्त्वलाई प्राप्त गर्नु छ भनेपछि के गर्नुभयो? द्वादशाक्षरी मन्त्र दिनु। ओम भुल्नुभयो कि याद छ पहिला दिन दिएको? ओम नमो भगवते वासुदेवाय। यो द्वादशाक्षरी मन्त्र प्रदान गरिसकेपछि त्यही मन्त्रलाई लिएर गएर ध्रुवले के गरे? साधना तपस्या गरे अनि सबै सफलता प्राप्त गरे। यो 7देखि 8देखि लिएर 12सम्मको प्रसङ्ग। अनि त्यसपछि यता फेरि अब 12 13बाट लिएर 23सम्म कति हुन्छ? गडबड भयो क्या अहिले त? उता ठिक आयो नै छ। 13 पनि गर्नु पऱ्यो नि त, 13बाट। 13देखि लिएर 23सम्म कति भयो? 11। त 11मा के गरिएको छ? एकादश इन्द्रिय, पञ्च ज्ञानेन्द्रिय, चक्षु, श्रोत्र, घ्राण, रसना, त्वक, पञ्च कर्मेन्द्रिय, वाक, पाणी, पाद, पायु, उपस्थ अनि मन। यी एकादश इन्द्रियको बारेमा चर्चा गरिएको छ। त्यहाँ प्रसङ्ग आउँछ राजा बेन। राजा बेनको प्रसङ्ग आउँछ। उसले भन्यो महात्मा भनेका नि कोही होइनन्, भगवान भनेका पनि कोही होइनन्, सर्वस्व सबै भनेको राजा हो। म राजा छु, यज्ञ बन्द गर, दान दक्षिणा बन्द गर, भण्डारा बन्द गर, सबै बेन आय स्वाहा, सबै बेनलाई ल्याएर के गर देऊ भनेर यो प्रारम्भ गरौँ। भले बेनले त्यो एकादश इन्द्रियको पनि विजय प्राप्त गर्नुपर्छ, यदि नभए भ्रष्ट होइन्छ भन्ने प्रसङ्ग यी 11 अध्यायमा आउँछ। अनि 23देखि लिएर 31सम्म कति हुन्छ? बडा मुस्किल हजुरहरूलाई पो भयो त। 23देखि लिएर 31सम्म कति हुन्छ? 23देखि छोडिदिनु न, अब त 24देखि भन्नु, 23सम्म त भयो त। 8 हुने भयो नि, कति हुन्छ? त्यो 24बाट 23बाट लिनुहोस्, 23देखि लिएर जाँदाखेरि कति हुने भयो? यहाँ 7 भएन। 24, 25, 26, 27, 28, 29, 30, 31, 8 भयो त। 24, 25, 26, 27, 28, 29, 30, 31। गणित फेल, गणितमा विषय लाग्ने भयो एउटा। अनि त्यसपछि गएर त्यहाँ 24देखि लिएर 31सम्म कति हुन्छ भने 8। त 8मा के गरिएको छ भने अष्टधा प्रकृति, भूमिरापो नलो वायु खम मनो बुद्धिरेव च अहंकार इति यम्मे भिन्ना प्रकृतिरष्टधा। यी 8 प्रकारकी प्रकृतिहरूको बारेमा निरूपण गरिएको छ। यो चतुर्थ स्कन्धमा यी सारा मैले संक्षिप्त रूपमा हजुरहरूलाई भने। यसमा स्वयम्भू मनु अनि उत्तानपाद, ध्रुव, उत्कल, वत्सर अनि राजा अङ्ग अनि बेन अनि बीचमा सुन्नै पर्ने प्रसङ्ग थियो राजा पृथुको। अब के गर्ने? पृथु त भगवानका अत्यन्त भक्त, उहाँले यतिसम्म गर्नुभएको थियो, मेरो सर्वस्व भगवान हजुरलाई समर्पित गरिदिन्छु, लिनुहोस्, मेरो केही पनि छैन, सबै हजुरको भनेपछि भगवान्ले लिनुभयो। लिइसकेपछि के गर्नुभयो? फेरि दिनुभयो। दिएपछि के गर्नुभयो? अब यो सारा सम्पत्ति मेरो हो, तिमी चौकीदारी गर, सुरक्षा गर्ने काम तिम्रो। यो सारा सम्पत्ति के हो? मेरो, अब अधिकार नगर्नु, मेरो भनेर अभिमान नगर्नु, मेरो हो, तर तिमीले सुरक्षा गर्ने काम तिम्रो, तिमीले चौकीदारी गर भनेर दिनुभएको त्यो प्रसङ्ग राजा पृथुको अनि विजिताश्व अनि हविर्धान प्राचीनबर्हि नाम गरेका राजा अनि दशप्रचेता गणहरूको निरूपण गर्दै गर्दै यो चतुर्थ स्कन्ध समाप्त हुन्छ। हामीहरूले पनि यो चतुर्थ स्कन्धलाई अब यहीँ विश्राम गरेर भोलिदेखि के गर्छौँ? पञ्चम स्कन्धमा जहाँ प्रियव्रत नाम गरेका राजाको प्रसङ्ग।
राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे। त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। इमामः। पुष्पाञ्जली चढाउनु होला, बोलाउनु होला। हरि ओम तनोपा अग्निश तनुवं मे पायाजुर्दा अग्निशयुर्मे देहि प्रचोद अग्निश प्रचो मे देहि अग्नि जन्मे तनुवा ओनं तन्म आपृण। ओम आरार्तिकं दर्शयामः। सबैले दर्शन पनि गर्नुहोला, आफूले पनि आरतीको दर्शन गर्नुहोला। हरि ओम तत्चक्षुर्देव हितं पुरस्तात् शुक्रमुचर शरदः शतं प्रब्रवाम शरदः शतमदीनाः श्याम शरदः शतं भूयस शरदः शतात्। यसो जलले परिक्रमा गराएर हरि ओम यः शान्तिः वनस्पतयः शान्तिर्विश्वै देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिः श्यामा शान्तिरेधि। ॐ सुशान्तिः सर्वारिष्ट शान्तिर्भवतु। यहाँ मण्डपबाट वितरण गरिएका जति पनि प्रसादहरू छन्, पञ्चामृतहरू छन्, त्योभन्दा इतर उता भान्सामा कर्ताजनद्वारा दिव्य हजुर हामी सबैको लागि प्रसादहरू बनेका छन्, पकवान, ती पनि ग्रहण नगरी हजुरहरू नगइदिनु होला, यो कर्ताको आग्रह छ। यो पनि सूचना सम्प्रेषण गर्दै अब भने टीका फुल प्रसाद वितरण। जमानस्य वीरो
जायतानि कामे निन्यो परिखतु फलवत्यो न ओषधयः पच्यन्ते। आदित्या वसवो रुद्रा विश्वे देवा मरुद्गणा तिलकं तु प्रयच्छन्तु धर्मकामार्थसिद्धये सत्याः सन्तु यजमानाः।
धर्मकामार्थसिद्धये।
त्वयोपभुक्तस्रग्गन्धा वासलङ्कार चर्चिता उच्छिष्टभोजिनो दासास्तव मायां जयेमहि। हरिशरण।
र कलावती लामिछाने। पितामह चन्द्रमणि लामिछाने, सरस्वती लामिछाने र ढकला देवी लामिछाने। पिता हेमलाल लामिछाने, स्वर्गीय उमा रोहिणी लामिछाने र अहिले हाम्रो अगाडि यति धेरै सन्तानको अग्रपङ्क्तिमा रहनुभएको आमा लीलादेवी लामिछाने। र हामी लीलादेवी लामिछाने र स्वर्गीय हेमलाल लामिछानेका 17 भाइ, 17वटा सन्ततिहरू, त्यसमा 8 जना छोराहरू र 9जना चाहिँ छोरीहरू छन्। सर्वप्रथम ज्येष्ठ पुत्र मतीलाल लामिछाने र भाउजू हेमकली लामिछाने। त्यस्तै माइलो दाजु स्वर्गीय कलानिधि लामिछाने र भाउजू शोभा लक्ष्मी ओझा लामिछाने। त्यस्तै साइलो दाई स्वर्गीय यमकान्त लामिछाने र भाउजू पवित्रा मिश्र लामिछाने। त्यस्तै 4 नम्बरको, अब जेठो माइलो काइलो भन्दा नि कन्फ्युज हुन्छ भनेर म 4 नम्बरको भन्न चाहन्छु। 4 नम्बरको हुन त काइलो हो। मेरो नाम चाहिँ प्रचलित नाम भानुभक्त लामिछाने र राशिको पनि त्यही छ, भागीरथ लामिछाने र धर्मपत्नी टोल कुमारी लामिछाने, चलन चल्तीको नाम अमृता लामिछाने खनाल। त्यस्तै मभन्दा मुनिको भाइ जो विविध कारणले, प्राविधिक कारणले यहाँ भाइको परिवारै अनुपस्थित छन्, मभन्दा तल्लो 5 नम्बरको भाइ अस्ट्रेलियामा छ, हरिहर लामिछाने, पार्वती पौडेल लामिछाने र दुईटा छोराहरू पनि छन्, गौरव र अरुण, उनीहरू पनि उपस्थित हुन सकेन। त्यस्तै यहाँ सबै अघि पनि अनौपचारिक कुरा भयो, सबै गर्दाखेरि लगभग 24 जना जति परिवारसँग आबद्ध सदस्यहरू यो महान यज्ञमा उपस्थित हुन सकेन। त्यसमा चाहिँ हामी समग्र परिवारको तर्फबाट अलिकति दुखित पनि छौँ र एउटा ठुलो यज्ञ अनुष्ठान भइरहेको छ। यसले यत्र तत्र संसारभर छरिएर रहेका समस्त हाम्रा कुटुम्बहरू र मार्गका लागि मार्ग प्रशस्त गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। राम लामिछाने र बुहारी लावण्यवती, चलन चल्तीको नाम लीला कणेल लामिछाने।
कसको
अझै हामीले घरमा आएपछि राखेको नाम चाहिँ सुधा छ।
के भन्नु
अनि अर्को कान्छो भाइ युवराज, चलन चल्तीको नाम प्रकाश र चलन चल्तीको नाम छ विवेक लामिछाने र यहाँ चिनाले युवराज लामिछाने र हाम्रो सुरज सूर्यमणि टोली भाउजू यहाँ हुनुहुन्छ, टोली भाउजू।
उठाएन त दाइले फोन।
अनि त्यस्तै गरी मुक्तिनाथ भनेको हामीलाई माइल दाजुको छोरा कान्छा। माइल दाजुको एउटा छोरी यहाँ अनुपस्थित छन्। शिक्षण पेसामा आबद्ध भएको हुनाले छुट्टी मिलेन। अहिले बागलुङ त्रिभुवन मावि कैयौँ बाटो हुनुहुन्छ, यहाँ आउन मिलेन, आउनु होला सायद।
भाउजूलाई माइली भाउजू।
अनि अर्को गौरव र अरुण, यी दुई भाइ अस्ट्रेलियामै छन्, अझै भाइ उनीहरू पनि आउनु मिलेन। त्यसभन्दा तल भवनाथ, मै कन्फ्युज भइरहेको छु, यहाँ नराम्रो नाम राखेँ मैले, भवनाथ। अनि रामकान्त, कसको नाम हो? जोस्ती, Where are you? Josti, Josti ठुलो कान्छो भाइ। त्यस्तै गरी सविता छोरी, यहाँ मैले यहाँ सविता भनेर चलन चल्तीको नाम राखेको पूनम हो नाम उहाँको छोरी। अनि धनकुमारी विद्या, ज्वाइँले पनि सँगै हात उठाउनु भयो भने सजिलो हुन्छ, सुसन सुवेदी। त्यसपछि रोहिणी आज्ञा लामिछाने। अनि पातला पातलाका मोटा मोटा छोरा।
अनि तुलसी, तुलसी कस्तो वृन्दा। न्वारन एउटै न्वारन आज्ञा। अनि तुलसीपछि दीक्षा, विष्णु भाइको छोरी गीता सापकोटा, विष्णु दीक्षापछि बिहा, रेवती बिहा।